प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा धीमा। सुन्नमा किन छिटो हुनुपर्छ भने जब तपाईँले सुन्नुहुन्छ नि तब तपाईँले केही नयाँ कुरा सिक्नुहुन्छ। बोल्नुमा किन ढिलो हुनुपर्छ भने जब तपाईँले हतार गरेर बोल्नुहुन्छ नि तपाईँले कुरा नबुझी प्याट्टै बोलिदिनुहुन्छ। रिसाउनुमा किन ढिलो हुनुपर्छ भने नि जब तपाईँ रिसाउनुहुन्छ नि रिस त एकछिनमा मर्छ, रिसको बेला बोलेको शब्द फेरि मर्नै मान्दैन। त्यही भएर हरेक मानिस सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा धीमा हुनुपर्छ। आमेन। अनि आजको वचनको शीर्षक छ जब परमेश्वरले तपाईलाई चुप लाग्न सिकाउनुहुन्छ। सुन्नुहोस् है, जब परमेश्वरले तपाईलाई चुप लगाउन सिकाउनुहुन्छ। परमेश्वरले नि धेरै कुरा सिकाउनुहुन्छ यो जिन्दगीमा। अनि एउटा कुरा चाहिँ नि परमेश्वरले नि मानिसलाई नि चुप लाग्नु पनि सिकाउनुहुन्छ। हामीलाई चाहिँ अब धेरै बोल्ने बानी हुन्छ नि त, तर परमेश्वरको वचनले चाहिँ त बोल्नुमा फेरि नि ढिलो हुनुपर्छ भनेको छ। आमेन, आमेन, आमेन। यहाँ सुन्नुहोस् है, जब मान्छेले तपाईँको खेदो खन्छ नि चुप लाग्नुहोस्। जब मान्छेले तपाईँलाई आलोचना गर्छ नि चुप लाग्नुहोस्। जब मान्छेले तपाईँको गलत न्याय गर्छ नि चुप लाग्नुहोस्। जब बदला नलिनुहोस्, तर बदला चाहिँ नि परमेश्वरको हातमा राखिदिनुहोस्। सो जोसँग पनि भिडी नहाल्नुहोस्। धेरै मान्छेको जोसँग पनि भिडिहाल्ने बानी हुन्छ, जोसँग पनि भिड्नु आवश्यक छैन, चुप लागेर बस्नुहोस्। दाउदलाई अहिले भर्खरै सामुएल अगमवक्ता आएर इजरायलको नेक्स्ट किङ भनेर अभिषेक गरेर गएको दाउदको पुरै परिवारले देखेको थियो। बाउ पनि त्यहीँ थियो, उसको दाजु पनि त्यहीँ थियो। तुरुन्तै अलिकति खाजा दिएर जा चराउनु भनेर पठाइदियो। दाउद बोलेको छैन। अन्तिममा राजा को भयो? दाउदै भयो। योसेफलाई बिना सेतीमा आफ्नै दाजुभाइहरूले खाल्डोमा हालिदियो। पोतिफरको पत्नीले केही नगरिकन नै रेप केस हालिदियो, जेलखानामा गयो। तर पनि नि योसेफ नि बोलेको छैन। तर मलाई नि योसेफको जिन्दगीको मलाई एउटा कुरा चाहिँ मनपर्छ। आज त्यो के हो? परमप्रभु योसेफको साथैमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो भन्छ। यो चाहिँ मलाई साह्रो मनपर्ने वचन हो। परमप्रभु योसेफको साथैमा हुनुहुन्थ्यो। योसेफ खाल्डोमा थियो, परमेश्वर खाल्डोमा उसँगै हुनुहुन्थ्यो। योसेफ बेचियो, बेचिँदा पनि परमेश्वर नि योसेफसँगै हुनुहुन्थ्यो। योसेफ झ्यालखानामा छिर्यो, झ्यालखानामा पनि परमेश्वर नि योसेफसँगै हुनुहुन्थ्यो। दानियल खोरमा छिर्यो, परमेश्वर दानियलसँगै हुनुहुन्थ्यो कि सिंहले पनि नि जिन्दगीमा पहिलोपल्ट फास्टिङ बसिदियो। याद गर्नु होला, अन्त सिंहले फास्टिङ बस्दैन नि। परमेश्वर दानियलको साथैमा हुनुहुन्थ्यो। त्यही भएर जब दानियललाई फसाउनुको लागि खोरमा फ्याँकिदियो नि, सिंहले नि उपवास बसिदियो। एउटा सिंहले हेऱ्यो अर्कोलाई, तँ खान्छस्, मेरो त फास्टिङ छ यार। अर्को सिंहले, ओइ तँ खान्छस्, मेरो पनि फास्टिङ छ। लु जब कुनातिर। तर यदि तपाईँले बाइबललाई पढ्नुभयो भने नि, जब दानियल निर्दोष साबित हुन्छ र निस्किन्छ नि, अनि दानियललाई फसाउने मान्छेलाई जब खोरमा फ्याँकिन्छ नि, बाइबलमा यस्तो लेखेको छ, खोरमा झरी नसक्दै सिंहले काक्रा कुकुर पारेर खाइदियो भन्छ। त्यो सिंह यति साह्रो भोको थियो कि दानियललाई फसाउने मान्छेहरू नि झर्नु पनि पाएन भन्छ, झर्दा झर्दै कराप कुरुप खाइहाल्यो। दानियललाई किन खाएन? परमेश्वर दानियलको साथमा हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर नि अलिअलि समस्या आउँछ कि चिन्ता नगर्नुहोस्। तपाईँ नि परमेश्वर भएको मान्छे हो, तपाईँसँग नि परमेश्वर हुनुहुन्छ, तपाईँसँग नि सृष्टिकर्ता हुनुहुन्छ, तपाईँसँग नि उद्धारकर्ता हुनुहुन्छ। God is with you. Hallelujah, hallelujah. परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मृत्युको अन्धकारमय घाँटीबाट तपाईँ जानु हुँदैन भनेको छैन बाइबलले। तपाईँको जीवनमा दुःख आउँदैन भन्दैन बाइबलले।
बाइबलले भन्छ मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि मतलब नि जीवनमा नि दुःख आउँछ, सङ्कष्ट आउँछ, सोचेको जस्तै हुँदैन, चिताएको जस्तै हुँदैन, आफ्नो प्लान यतातिर हुन्छ अर्कोतिर भइदिन्छ। तर जस्तो सुकै भएको भए तापनि नि परमेश्वर नि तपाईँको साथमा हुनुहुन्छ। आमेन, आमेन, आमेन। भन्नुहोस् त, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि मलाई फेरि बाइबलको अर्को वचन झन् मनपर्छ, त्यो चाहिँ के हो भने नि, तब इजिकेलमाथि परमप्रभुको हात आयो भन्छ। My Jesus, hallelujah. हेर्नुहोस् त, तब इजिकेलमाथि परमप्रभुको हात आयो। हालेलुया। तब इजिकेलमाथि परमप्रभुको हात आयो। जब कुनै मानिसमाथि नि परमेश्वरको हात आउँछ नि, त्यो मान्छे नि अन्तिममा नि सक्सेस हुन्छै हुन्छ। त्यो मान्छे अन्तिममा नि माथि पुग्छै पुग्छ, किनकि ऊ माथि नि परमेश्वरको हात आएको छ। एकपल्ट कल्पना गर्नुहोस् त, युनिभर्सलाई बोलेर बनाउने परमेश्वरको हात तपाईँमाथि आउँदाखेरि कस्तो चाहिँ इम्प्याक्ट पर्ला। My Jesus, hallelujah, hallelujah. मलाई थाहा छैन तपाईँले बुझ्नुभयो कि भएन, मलाई चाहिँ अर्कै महसुस भइरहेको छ आत्मामा। मलाई थाहा छैन तपाईँले बुझ्नुभयो कि भएन, मैले यति मात्र बुझाउन खोजेको, परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, तपाईँ यता फर्किनुहुन्छ नि परमेश्वर यहाँ हुनुहुन्छ, यता फर्किनुहोस् परमेश्वर यहाँ हुनुहुन्छ। धेरैपल्ट त तपाईँलाई नि तपाईँले थाहा नपाइकन नि तपाईँको शत्रुको हातदेखि परमेश्वरले नि बचाइसक्नु भएको छ, तपाईँलाई थाहा पनि छैन। किनकि परमेश्वर नि तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरले नि तपाईँलाई माया गर्नुहुन्छ। शद्रक, मेशक र अबेदनगो मलाई साह्रै मनपर्ने बाइबलको व्यक्तिहरू हुन्, जो यीशु ख्रीष्टको लागि मर्नु तयार भए, जो यीशु ख्रीष्टको लागि आगोको भट्टीमा छिर्नु तयार भए। तर मलाई त्योभन्दा थाहा छ मलाई के कुरा मनपर्छ, शद्रक, मेशक र अबेदनगो आगोमा छिरेको पनि मलाई मनपर्छ, तर त्योभन्दा थाहा छ मलाई के मनपर्छ, आगोभित्र नै परमेश्वर आइदिनु भयो। हालेलुया। आगोभित्रै परमेश्वर आइदिनु भयो। अन्त आज एउटा म गहिरो कुरा भनौँ, थाहा छ त्यो आगोले किन शद्रक, मेशक र अबेदनगोलाई नजलाएको? किनकि त्यो आगोमा नि परमेश्वरको पुत्र आउनुभएको थियो, अनि परमेश्वरको पुत्रलाई जलाउने आगो नि बनेको छैन। परमेश्वरको पुत्रलाई जलाउने आगो बनेको छैन, किनकि आगो पनि नि बनिएको कुरा हो, अनि बनिएको कुरा भन्दा जहिले पनि नि बनाउने व्यक्ति नै ठुलो हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो चिहानको के ताकत थियो र यीशुलाई राख्नुको लागि? चिहानले पनि निकालिदियो, सक्दैनौ भनेर। हालेलुया, हालेलुया, हालेलुया। जब यीशु ख्रीष्टले प्राण त्याग्नु भयो नि, अब म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु भनेर शैतान खुसी थियो होला। तर याद गर्नुहोस्, जब यीशु ख्रीष्टलाई चिहानमा गाडियो नि, चिहानले पनि नि यीशु ख्रीष्टलाई नि राख्नु सकेन, त्यो चिहानको पनि नि औकात पुगेन, किनकि जो मर्नु भएको थियो नि परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरको पुत्र भनेको वास्तवमा परमेश्वर भनेको। यीशुलाई किन यहुदीहरूले पक्कै लगाएको? यीशुलाई किन यहुदीहरूले घृणा गरेको? किनकि यीशुले बारम्बार नि म परमेश्वरको पुत्र भन्नुहुन्थ्यो, अनि यहुदीहरूलाई थाहा थियो परमेश्वरको पुत्र भन्नु नै वास्तवमा परमेश्वर भनेको भनेर। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर तपाईसँगै हुनुहुन्छ। सो अवस्था कठिन होला, जिन्दगी गाह्रो होला, चुप लाग्नुहोस्, नबोल्नुहोस्, जित्नु नखोज्नुहोस्। मानिसहरूको मुख नि तपाईँले होइन, विश्वास गरिराख्नुहोस्, तपाईँले पछ्याएको परमेश्वरले नि टालिदिनु हुनेछ। दाउदलाई नि मन नपराउने मान्छेको मुख नि दाउदले टालेन, परमेश्वरले टालिदिनु भयो। योसेफलाई घृणा गर्ने व्यक्तिहरूको मुख नि योसेफले टालेन, परमेश्वरले टालिदिनु भयो। तपाईँको सङ्कष्टको समयमा मलाई थाहा छ तपाईँलाई मान्छेले हेप्दैछ, पेल्दैछ, घोचिराखेको छ, भ्यालु गरेको छैन, घाँस जतिकै गरेको होला। तपाईँको अवस्था देखेर, तपाईँको जीवन देखेर, तपाईँको परिस्थिति देखेर यसको कहिले पनि हुँदैन भनेको होला, यसको जीवनमा शान्ति नै छैन भन्ने होला। चुप लागेर बस्नुहोस्। तपाईँले जुन परमेश्वरलाई पछ्याउनु भएको छ नि, त्यो परमेश्वरले त्यो व्यक्तिहरूको मुखलाई नि टालिदिनु हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। मेरो जन्ममाथि कतिलाई शङ्का लागेको थियो होला, के जन्माइछ भनेर। मेरो जन्ममाथि कतिलाई रिस उठेको थियो होला, कस्तो ट्यापेलाई जन्माइछ भनेर। मेरो बोली सुन्दा कतिलाई हाँस्ने एउटा बहाना हुन्थ्यो होला, उह भगभगे आयो, भगभगे आयो। अहिले परमेश्वरले नि यति साह्रो आशिष दिनुभयो नि, त्यो व्यक्तिहरू नि चुप लागेर बस्नु परेको छ। आमेन, आमेन। किनकि जब परमेश्वर तपाईँसँग हुन्छ नि, त्यो परमेश्वरको आशिषले तपाईँलाई एक दिन त नि समात्छै समात्छ। बुझ्नुहोस् है मैले के भन्दैछु। परमेश्वर जब तपाईँसँग हुन्छ नि, परमेश्वरको आशिषले तपाईँलाई एक दिन त समात्छै समात्छ। हालेलुया, हालेलुया। कुकुरको छेउमा हड्डी राखिदिनुहोस् कि उसले नदेख्ने गरी उसले टाइम चाहिँ लाउला, तर त्यो कुकुर हो भने नि उसले त्यो हड्डी नै पत्ता लगाएरै छोड्छ, सुँगेर भए पनि। त्यसरी नै परमेश्वर तपाईँको साथमा हुनुहुँदाखेरि नि कहिलेकाहीँ समय चाहिँ लाग्ला, तर परमेश्वरको आशिषले तपाईँलाई नि भेटाएरै छाड्छ। तपाईँले आशिष भेटाउनु होइन, तपाईँले आशिष खोज्ने होइन, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अब परमेश्वरको आशिषले तपाईँलाई खोज्दै आउनेछ। हालेलुया। ढोकामा आउनेछ, नक नक गर्नेछ, May I come in गर्नेछ। हालेलुया। थाहा छैन को कोले बुझ्नुभयो, यो मैले आत्मिक कुरा गरेको। ढोकामै आउनेछ, भन्नेछ I am blessings, म आशिष हो, म परमेश्वरको आशिष हो, म परमेश्वरको फेभर हो, म परमेश्वरको निगाह हो, म परमेश्वरको प्रोटेक्सन हो, म परमेश्वरको ब्लेसिङ्स हो। के म तपाईँको घरमा आउन सक्छु? हालेलुया। थाहा छ तपाईँले के भन्नुपर्ने हुन्छ? आमेन। आज तपाईँलाई अलिकतिमा आमेनको अर्थ भनिदिन्छु ल। आमेन भनेको चाहिँ नि वास्तवमा यस्तै होस् भनेको। थाहा छ बाइबलले के भन्छ? परमेश्वरको प्रतिज्ञा होला, हुन्छ होला, होइन, हो हुन्छ, र हामीले आमेन भन्छौँ भन्छ। हालेलुया। त्यही भएर जब पनि परमेश्वरको प्रतिज्ञा तपाईँमाथि बोलिन्छ, तपाईँको जीवनमा आशिष बोलिन्छ नि, लागेर बस्ने होइन, सोचेर आमेन भन्ने। हालेलुया, हालेलुया, हालेलुया। जान्नुभयो भने नि विश्वासीजन आमेनले काम गर्छ, जान्नु भएन भने नि तपाईँ चुप लागेर बस्नुहुन्छ। चुप लाग्ने पनि एउटा समय छ भन्छ बाइबलले, बोल्ने पनि एउटा समय छ। आमेन चाहिँ बोल्ने समय हो। परमेश्वरले तपाईँको सुदिन फर्काउँदै हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। भाइ जीसस, हालेलुया। जब एउटा मान्छेले धेरै पैसा कमाउँछ नि, त्यो मान्छेले नि घरको नक्सा कोर्ने मान्छेलाई लिएर कि राम्रो नक्सा कोर्छ, अनि उसले नि घर दामी बनाउँछ, किनकि उसँग नि त्यो घरको नक्सा कोर्ने व्यक्तिलाई दिने पैसा पनि हुन्छ र त्यो घरमा गर्ने खर्च गर्ने पैसा पनि हुन्छ। एउटा व्यक्तिले त पैसा कमाएको खण्डमा आफ्नो घर यति सुन्दर बनाउँछ भने नि झन् तपाईँको शरीर त नि परमेश्वर बस्ने घर होइन। बाइबलले के भन्छ? के तिमीलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्मा बस्ने मन्दिर हो? यो आत्मिक शब्द हो, हामीले बुझ्नु गाह्रो।